लाइफ एक राइड हो र हरेक पेसेन्जरसँग एउटा नयाँ स्टोरी, त्यो नयाँ स्टोरीहरू लिएर आएको छु म तपाईँहरूको राइडर सोल्टा। नमस्ते अनि गुड मर्निङ सबैजनालाई, म राइडर सोल्टा। आजको भिडियो यहाँबाट अगाडि बढौँ, let's begin. चलो।
शम्भु मार्गबाट भक्तपुर जाने अर्को राइड लागेको छ। अघि पनि भक्तपुर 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 भक्तपुर, अघि पनि भक्तपुरकै लागेको थियो। अनि उहाँ चाहिँ फेरि यतै साथी घुम्न जाने रे भनेर फेरि यतै फर्कियो, अर्को राइड लाग्यो। अब मान्छेलाई जहाँ चाहियो त्यहाँ पुऱ्याउने ड्युटी चाहिँ हाम्रो भयो। म त देख्दिनँ त यार, यही छ बाटो त। तपाईँ हो यहाँको? तपाईँ हो? म यो लोकेसनमा आएको थिएँ। हजुर, हेलो हेलो, हजुर, तपाईँ माथि हाइवेमा हो र? तपाईँ हाइवेमा हो मामा माथि? शम्भु मार्ग त्यो पुलिस स्टेसनभन्दा कतानिर? Police station. Okay, कस्तो मुला रहेछ। म त मान्छे देख्दिनँ त यार, यति दुःख पाइयो यार कहाँ। हेलो, अनि यो म त शम्भु मार्गको माथि हाइवेनेरि छु त, पस्ने ठाउँमै। यो ओह्रालोमा एउटा गाडी छ त, यो तपाईँको हाइवेबाट शम्भु मार्ग पस्ने ठाउँनेरि हो, त्यसको पछाडिनेरि छु म। तलतिर चाहिँ हो तपाईँ? त्यो रातो कपडा ओढ्ने हो तपाईँ? रातो स्वेटर ओढ्नु भएको छ हो? ओके ओके, ए तपाईँ हो नि त। हजुर, हो। लास्टमा नम्बर 110 तपाईँको? लास्टमा नम्बर 110 त तपाईँ नै हो।
उता बसेर अनि यता खोजेर आउँछु।
कहाँ म यहीँबाट गएको, यहाँबाट यहाँ गएँ, ऊ माथि देखाएको थियो क्या लोकेसन, अनि फेरि यहाँ बस्नु।
ए यो त बाइक फर्काउनु पर्छ होला। बसौँ भाइ।
बसौँ बसौँ बस्नु बस्नु। किन नबसी जानुहुने हो?
हजुर,
किन नबसी जानुहुने हो?
त्यही सोधिरहेको,
नबसी जानुहुन्छ भने नि ठिकै छ, नबसी जानुहुन्छ भने नि ठिकै छ।
के गरी बसेर जान मिल्छ कि नबसी जान मिल्छ कि? भाइलाई सोध्नु परेन, भाइको बाइक होइन।
अनि कतातिर हिँड्नु भएको त अनि अहिले?
हजुर,
कतातिर हिँड्नु भएको?
कतातिर घुम्न हिँडेको त
हजुर, यस्तो घुम्दिने हो तपाईँ? घुमेर चाहिँ घरतिर फर्किनु भयो कि घुम्न हिँड्नु भयो?
भाइ। यसरी काम गरेर मिहिनेत गरेर खानुहुन्छ, म घुमेर खान्छु। हेर्नु न भाइ, बुढेसकाल लागिसक्यो र नि, हेर्नु त समस्या है।
अरे ल ल ल, अहिले अब यस्तो हो नि त, अब तपाईँको उमेरमा घुम्न पाउनु भएन, अहिले घुम्नु पऱ्यो नि त।
है आमा, साह्रो बुद्धि नि के भाइ तपाईँ।
अब ऊ टाइममा अब सबै कुरामा व्यस्त हुनुभयो होला होइन?
होला है।
अहिले भनेको अब फ्री टाइम भयो नि त। अनि अनि त अलिअलि त घुम्नु पऱ्यो नि त।
अनि अहिले नघुमेर हुन्थ्यो है भाइ?
मरिसके चाहिँ मरिहाल्यो, अहिले घुम्ने हो क्या।
अनि पुरस्कार लगाइसक्यो हेर्नु भाइ,
के बुढेसकाल हो, म त देख्दा त तपाईँलाई त तरुनी देख्छु त हौ।
तरुण देख्नुभयो? आमामामामा हो र? ल ठिक गर्नुभयो तपाईँले, देख्नुभयो है, मलाई खुसी लाग्यो। ल
अनि हामी नेपालीहरू हो नि त, अनि 40 कटेसी रमाउला सुन साइली साई यस्तो हो नि त।
भाइको चाहिँ घर कहाँ नि?
मेरो घर चाहिँ ओखलढुङ्गा रे, ओखलढुङ्गा।
कहाँ रे? ओखलढुङ्गा।
हजुर, खिजी देम्बा, खिजी देम्बा, खिजी देम्बा।
कुन ठाउँ भाइ राजा? कहाँ रे? खिम्ती गुम्बा? ए खिम्ती गुम्बा थाहै भएन मलाई, राजमार्गतिर चाहिँ थाहा छ कि।
हजुर हजुर। ए तपाईँको घर चाहिँ कता हो र?
मेरो घर, हाम्रो घर रामेछाप,
अँ ए तपाईँ त छिमेकी भइहाल्नुभयो त नि। बसाइ भक्तपुरमै हो कि यता एयरपोर्टै हो?
भक्तपुर।
ए अहिले त घर हिँड्नु भयो होला।
भक्तपुर हिँडेको, भक्तपुर।
यता चाहिँ को मान्छे भेट्नु थियो कि?
एकजना बहिनी बाहिर जान लाग्नु भएको थियो, अनि भक्तपुर आऊ भन्दा मान्दै मानिनन्।
ए
अनि यसो बिस्कुट मिठाई खान्छन् होला के कान्छा भनेर त्यो होटलमा बसेछिन्। अहिले भोलि बिहानको फ्लाइट छ राति, आउन भ्याइँदैन।
ए भोलि पो आउनु पऱ्यो त अनि, भोलि पो आउनु पऱ्यो त पठाउने बेला पो।
हजुर बिहान बिहान जाने, राति 2 कति 2:30 3 बजे एयरपोर्ट छिर्नु पर्ने र बिहानको फ्लाइट छ।
ए
अनि छोराछोरी रुन्छन् होइन भाइ, कहाँ छोडेर हिँड्नु।
बुढालाई जिम्मा लाउने हो नि,
अनि अहिले बरु यसो भेटघाट गरेर गएपछि ढुक्क भयो
त्यो पनि हो। नत्र भने त अब बुढालाई छोडिदिने, आफू हिँडिदिने।
है।
अनि
अनि कहाँ बुढोले छोराछोरी सम्हालेर बस्छ त है भाइ राजा अहिलेको बेलामा।
के नसम्हाल्नु हो, त्यति साह्रै त बच्चाहरू छैनन् होला हौ तपाईँको, ठुलो ठुलै भइसक्यो होला।
अनि भर्खरकी तरुनी देख्नुहुन्छ मलाई तपाईँले, अनि बच्चा ठुलै भइसक्यो भन्दा मिल्यो? बच्चै पनि सानो सानो
हजुर, अब दुध खाने त बालक त छैनन् होला नि।
छन् हौ भाइ छन्
त्यस्तो त होइन होला। दुध खाने बालक भए त अब तपाईँ अहिले पनि हिँड्नै हुन्न थियो।
है।
यसो स्कुल पठाएरै आउनु भएको मेरो विचारमा चाहिँ।
स्कुल पठाएर पनि होइन भाइ, स्कुल पठाएर सकेर एक्जाम दिएर बसेको मेरो ठुला भइसक्यो।
ए अनि त
त्यस भाइ जत्रो छन् मेरो छोराछोरी।
आइए
कति वर्ष हुनुभयो?
कति वर्ष भयो होला गेस गर्नु त?
22 24 कति वर्ष त्यति छ होला नि होइन भाइ, कि कमै हुनुहुन्छ?
म त स्विट 16 हो जस्तो लाग्छ अहिलेसम्म। स्विट 16 हो जस्तो लाग्छ मलाई त अहिलेसम्म।
होइन होला है, त्यो त कट्नु भयो होला, त्यति त कट्नु भयो होला है।
हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ।
तपाईँ राई हो?
हजुर, अनि त्यो ठुलो ठुलो भएको बच्चाहरू त एसई दिएर बस्नुभयो होला, एसई दिएर बस्नुभयो होला।
हजुर होइन, +2।
अनि +2 दिएर बसेको मान्छे कसरी रुन्छन् हौ?
रुन्छ नि त, बिहान बिहानै छोडेर हिँडेपछि त।
आमा, कति छोराछोरी चाहिँ कतिजना हो र?
हजुर
छोराछोरी चाहिँ कतिजना हो र?
मेरो छोरी एकजना भाइ।
ए अनि छोरीलाई चाहिँ नलिई आउनु भएको, अनि ल्याउनु पर्छ त भेट्नलाई।
छोरी छोरी आफ्नो काममा गइछ नि त।
अँ ए ड्युटी गर्नुहुन्छ?
होइन ड्युटी गर्दिनन्, अब काम छ, गाडी सिक्छिन् एकछिनमा, एकछिन पार्लर सिक्छिन्, त्यस्ता छिन्।
म यतिको चाहिँ हुनु पर्यो। तपाईँ व्यस्त, छोरी व्यस्त, आफ्नो व्यस्त छ सबैजनाको।
के अरे
तपाईँको आफ्नो व्यस्त, छोरीको आफ्नो व्यस्त,
आफ्नो व्यस्त हुनु परेन त भाइ।
बुढोको आफ्नै व्यस्त होला। हाम्रो सर चाहिँ के गर्नुहुन्छ त अनि?
हाम्रो सर ड्युटी गर्नुहुन्छ कन्सल्टेन्सीमा।
केमा?
ए भनेपछि अहिले कन्सल्टेन्सीलाई हो कि केलाई त धेरै पेलेछ त सरकारले। कहाँ छ र, कहाँ कहाँ हो र कन्सल्टेन्सी?
पेली छ, पेली छ। हाम्रो बानेश्वर।
ए अहिले पेलेको छ के र सरकारले कन्सल्टेन्सीलाई?
तर लकै पेले नि के भयो र, हामीलाई के
किन अनि?
तलब दिए भइगयो नि हामीलाई।
ए आफ्नै कन्सल्टेन्सी होइन र?
आफ्नो होइन भाइ, हाम्रो काम जब गर्नुहुन्छ धेरै वर्ष भयो।
ए
जागिर छोडेदेखिको त्यहीँ जब गर्नुभएको।
त्यही पनि कस्तो हो भन्दा अब आफू धेरै वर्ष काम गरिसकिसकेपछि यसो जिम्मेवारी मान्छे हुन्छ नि त, एक ठाउँमा काम गरेपछि आफ्नै जस्तो फिल हुन्छ नि त।
जागिर छोडेदेखि त्यहीँ काम गर्नुभएको, त्यहीँ हुनुहुन्छ अहिलेसम्म।
पहिला चाहिँ सरकारी जागिर गर्नुहुन्थ्यो कि हो?
आर्मी हो।
ओ रिटायर आर्मी।
अनि जागिर छोडेर पनि काम त गर्न पर्यो।
ए त्यत्रो पैसा कमाइसकेपछि के काम गर्नु पऱ्यो र?
के गर्नु भाइ, पैसा जति कमाए नि पुग्दैन।
त्यस्तो त होइन होला हो।
साँच्ची हो भाइ, पैसा अलिअलि नहुँदा अलिक भइदियो हुन्थ्यो भनिन्छ, भएपछि अलिक बढी चाहियो भनिन्छ, पैसाले कहिले पुग्दैन भाइ।
म चाहिँ अचेल हेर्छु के, म के हेर्छु भन्दा होइन, रोडमै त बसेर भएको छ, मसँग त कमसेकम बस्नलाई पैसा तिरेर भए पनि घर छ नि त।
अच्छा, तर त्यतिले नि पुगेको छैन क्या भाइ।
अब म त चित्त बुझाउँछु अचेल।
चित्त हो, चित्त चाहिँ बुझाइन्छ, तर चित्तै अब फेरि यस्तो हुन्छ क्या भाइ, जति आम्दानी भयो कि मान्छेले त्यति खर्च हुन्छ क्या।
हो, स्ट्यान्डर्ड त्यति बढ्दो रहेछ।
मान्छेले त यत्रो कमाएका छौ कहाँ राखिन्छ भनिन्छ, तर जति कमायो त्यति खर्च हुन्छ।
तपाईँ पनि अब लगभग व्यापारी होला।
म व्यापारी हजुर, किन कसरी थाहा पाउनु?
के व्यापार गर्नुहुन्छ तपाईँ?
म यस्तै मैले लाए जस्ता कपडा व्यापार गर्छु भाइ।
अनि थाहा पाइदिएँ है मैले थाहा पाएँ है।
हजुर, यसो जान्ने पनि हुनुहुन्छ कि क्या
त्यस्तो जान्ने होइन, म अनुहार पढ्न आउँछ क्या मलाई।
हो र?
फेस रिड गर्छु मैले।
तर त्यति ठुलो चाहिँ छैन, हामी चाहिँ छाप्राभित्र हो पसल चाहिँ।
अरे ठुलो भन्ने कुरै भएन।
यो चाहिँ आफ्नो चाहिँ आफ्नै हो मेरो, तर टोहराभित्र सानो सानो पसल छ।
अनि अनि ठिकै छ त, जसरी भए पनि पैसा कमाउने हो।
त्यो चिया खाना खर्च पुर्याउँछु है भाइ, म दिनमा 4 कप चिया खान्छु।
हजुर,
चिया खान्छु, साथीभाइसँग गफ गर्नलाई चाहिँ पुग्छ है भाइ।
यति अब यस्तो छ अहिले व्यापार पनि सबैको डाउनै छ नि, कसको त फलिफाप छ भन्नु त, कसैको पनि फलिफाप छैन।
त्यति हो एकदम भाइ। अहिले व्यापार खासै छैन, अलिअलि छ।
अनि अहिले अब व्यापार गर्नको लागि लास्टै गाह्रो छ।
ओखलढुङ्गाका राईहरू गफ चाहिँ कस्तो मिठो गर्छन् के भाइ। जोडा दाईहरू हुनुहुन्छ होइन, ओखलढुङ्गा रातमा के अरे कतातिरको हुनुहुन्छ दाईहरू, हाम्रो पहिल्यैदेखिको साथी होइन, एकदम मिठो गफ गर्नुहुन्छ।
हजुर।
मेरा धेरै जस्ता ओखलढुङ्गाकै साथीहरू छन्। बिहा गरेर आएको दिनदेखिका साथी छन् हौ भाइ, 20 वर्ष भयो त बिहा गरेको, 20 वर्षदेखिका साथी छन् मेरा ओखलढुङ्गाको।
हुनु परिहाल्यो नि, नमरी बाँचे अनि साथी त हुनु परेन।
तर अलि भए भेटघाट यस्तो भएन थियो होला, हामी एउटै ब्यारेकको भयौँ, अनि बस्न नि सँगसँगै सँगसँगै।
ए भने चाहिँ तपाईँ पनि आर्मी हो पहिला?
म होइन, मेरो बुढो हो, बुढो सँगसँगै पछि लाएर हिँडिन्थ्यो नि त भाइ।
अँ हजुर।
म चाहिँ होइन, मेरो बुढो हो आर्मी, तर उहाँको पछि पछि लागेर हिँडिन्थ्यो नि त, जता ब्यारेक त्यतै गइन्थ्यो।
अँ ए
अनि उहाँदेखिको भेट भएका साथीभाइहरू टनक्कै छन्, एक मुठी नै,
एक मुठी, एक पाथी भन्नु न, कस्तो एक मुठी भनेको।
एक पाथी नै छन्। ए
मुठी भनेको त कम भइहाल्यो नि।
धेरैजना हुनुहुन्छ क्या साथीहरू ओखलढुङ्गाका धेरै।
भनेपछि तपाईँ पनि म जस्तै हुनुहुने रहेछ।
धेरै साथी हुने मान्छेले प्रगति गर्दैनन्,
गर्दैन भाइ, गर्दैन, त्यो चाहिँ ठिक कुरा गर्नुभयो।
यति कुरा मलाई थाहा छ।
तर धेरै साथी हुनेले प्रगति नगरे नि साथीहरूलाई यो बाटो होइन यसो गर चाहिँ भनिन्छ है भाइ।
भन्ने मात्रै हो, आफूले गरिँदैन।
आफूले गर्न सक्दैन भनिन्छ,
आइया,
अरूलाई चाहिँ आइडिया दिन्छ।
आफू त खाल्डामा छँदैछ, अरूलाई आइडिया चाहिँ ज्ञान चाहिँ दिन्छ।
एकदम भाइ।
आइया,
भाइ बस्ने चाहिँ कता नि, कि घरै हो यता?
मेरो घर कहाँ यहाँ हुनु, घर होइन यता, मेरो घर होइन यता।
कता बस्नुहुन्छ तपाईँ चाहिँ?
अब म बस्न तपाईँकै छिमेकी हो, तपाईँको छिमेकी हो।
मेरो छिमेकी भक्तपुर, भक्तपुरै बस्नुहुन्छ?
अब तपाईँको पसल देखेँ भने एक दिन घुम्न आउँछु म, केही नकिने पनि।
के अरे
तपाईँको पसलतिर एक दिन घुम्न आउनु पर्ला, केही नकिने पनि।
यो आमा एक दिन मात्र
अब सधैँ त अब आउने फुर्सद हुँदैन हजुर। अब तपाईँ पनि बिजी, म पनि बिजी, अनि कुरा कहाँबाट हुन्छ इजी, गाह्रो छ
गाह्रै छ। बिजी हुनुपर्छ, बिजी हुनुपर्छ भाइ
जिन्दगीमा। बिजी, यो बिजी लाइफ देख्दा पनि अलिक मलाई अचम्मै लाग्छ। बिजी लाइफ देख्दा न काम छ, न फुर्सद छ, न खल्तीमा पैसा छ।
है।
आए कसैले सक्छ त अब हामीलाई, नेपाली हो नि।
खल्तीमा पैसा त राख्नु भयो होला, झिक्ने गर्नुभएको छैन होला होइन?
म त्यतिको
लाइफ बिजी भएपछि त खल्तीमा पैसा नि हुन्छ क्या भाइ अलिअलि। यो गोजीको खल्तीमा नभए नि मोबाइलको खल्तीमा हुन्छ, ई सेवामा हुन्छ होइन?
तपाईँको
त्यस्तै हो क्या भाइ, हुने नै।
पैसा नभएकै थियो होइन, पैसा चाहिँ छ तर अलिक कम छ। खल्ती त सबै खल्तीमा पैसा त एकदम छ क्या, तर अलिक कम कम मात्रै छ।
अनि धेरै भएर नि के काम छ, ठिकै भएको राम्रो नि।
त्यो पनि हो। फेरि धेरै भयो भने अलिक कहाँ राख्नु भन्ने पनि त तनाव होला होइन।
एकदम हो नि। धेरै भएपछि फेरि अहिले त के भाइ सरकारले छानबिन गरे नि थाहा छ हजुरलाई?
हामी जस्तोलाई के छानबिन गर्छ र?
अनि त्यही धेरै नभएर ठिक्क भयो भने ठिक छ त, हामीलाई छानबिन गर्न आउँदैन।
होइन, मलाई त छानबिन गरोस्, मलाई त छानबिन गरोस्, मेरो भनेको त्यसले देख्ने लोन मात्रै हो क्या। कुरा बुझ्नु हो नि, त्यसले मेरो आम्दानी देख्दैन, मेरो लोन मात्रै देख्छ, त्यसले खर्च मात्रै देख्छ।
लोन मात्र झिकेर के गरिस् भनेर सोध्ला नि त।
सर गर्न खोजेको हो, अब हुँदैन त के गर्नु, लोन छ भन्ने हो देखाउने हो। हामीलाई सम्पत्ति शुद्धिकरणको लागि छानबिन गर्नु पर्यो भने हामी अब कुनै कोर्पोरेटको छैन।
त्यही भएर धेरै नकमाउनु, ठिक्क कमाउनु, नत्र छानबिन गर्न आउँछ भने नि।
आमा, छानबिन परोसै
अनि त छानबिन गरेर उहाँ टिभीमै पत्रिकामै आउनु पऱ्यो भने त भाइ गाह्रो छ त बरु ठिक्क।
अनि फ्रन्ट पेजमा आओस् न, भ्रष्टाचार गरिरहेको छैन, यति सम्पत्ति छ भन्ने त हुन्छ नि त, कमसेकम लोनै देखिन्छ, यति चाहिँ ऋण रहेछ यसको भन्ने देखिन्छ नि त। अब तपाईँ जस्तो साउनी मान्छे भए हामीलाई टेन्सन, अब हामी साउ परेन।
के अरे भाइ फेरि बुझिनँ।
तपाईँ जस्तो साउनी भए टेन्सन, हामी साउ परेन,
आमामामा है।
हामीलाई केही टेन्सन छैन।
तपाईँको त त्यो लोन मात्रै देखाउने भन्नुहुन्छ, मेरो त न लोन छ न धन छ, केही छैन भाइ।
त्यो त झन् राम्रो।
सिर्फ भएको एउटा यही ज्यान छ, त्यति हो।